जय मसीह तथा नमस्कार। हार्दिक स्वागत गर्दछौँ ग्रेस नेपाली चर्च वासिंगटन डीसी नर्दन भर्जिनियामा। आज मङ्गलबार जुन महिनाको 2 तारिक 2020। इन्टरनेटको माध्यमबाट अहिले तपाईँहरू हेर्दै र सुन्दै हुनुहुन्छ ग्रेस नेपाली चर्चको अनलाइन सेवाको कार्यक्रम। आज हाम्रो माझमा नेपालबाट पास्टर राजेन्द्र मल्ल उपस्थित हुनुभएको छ। आजको वचनको शीर्षक छ स्वस्थ परिवार। भाइ सुरु गरौँ अब। हुन्छ।
हुन्छ, यहाँ उपस्थित सबैजनालाई फेरि पनि जय मसीह। र आज हामीहरू आजको सेवामा भेला भएका छौँ। सुरु हुनुभन्दा अगाडि म तपाईँलाई एउटा सानो मुक्तक चाहिँ सुनाउन चाहन्छु, स्वीकार्नुहोला। मुटुभरि तिम्रो माया साँचेको छु प्रभु, अजम्बरी तिम्रै हुन आँटेको छु प्रभु, बयान गरी असाध्य नै छैन तपाईँको प्रेम, प्रशंसा महिमाको साथ काट्ने आँटेको छु प्रभु, प्रशंसा र आदरको साथ काट्ने आँटेको छु प्रभु। हुन्छ, हामीहरू आजको सेवालाई चाहिँ सुरु गर्नेछौँ। र एउटै परमेश्वरका सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी, एउटै नाउँमा बप्तिस्मा लिएका, एउटै नाउँमा बप्तिस्मा लिएका, भन्नुहोस् हामीलाई प्रेमको डोरीले, भन्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। स्वर्गीय राज्यको सन्तान हो हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। स्वर्गीय राज्यको सन्तान हो हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। उच्च पार्ने महिमित नाउँ येशूको, उच्च पार्ने महिमित नाउँ येशूको, भन्नुहोस् हामीलाई प्रेमको डोरीले, भन्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म क्रुसको आगमन नहुन्न। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म क्रुसको आगमन नहुन्न। महान ईश्वर, विचार्छु काम तपाईँको अचम्मको, जो सृष्टि गर्नु। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो समर्थमा, संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको।
सुन्दर पहाड देखि म तल हेर्छु, कलकल आवाजको लाखौँ सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाएछ पापमा उठाउन, मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर गत बगा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय भन्दछ येशू संसारमा आउँछन्, असीमान साथ लैजान्छन् उहाँ। विनम्र साथ उसलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान। एकचोटि भजन सङ्ग्रह 146 मा हेर्नेछौँ। यो भजन सङ्ग्रह 146 को 1 देखि 6 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म हजुरहरूको निम्ति वाचन पनि गर्नेछु। शीर्षकमा लेखिएको छ, परमेश्वरमा भरोसा राख्न अर्थी। एक पद, हालेलुया, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमेश्वरको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरो परमेश्वरको स्तुति गाइ नै रहनेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिजान्छ। त्यही दिन तिनीहरूका योजना पनि नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरका छ, जसको आशा परमप्रभु त्यसका परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकमाथि सृष्टि गर्दा हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ। उहाँको अत्याचार परेकाहरूको पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। आमेन।
प्रभु तपाईँलाई साँच्चै धन्यवाद चढाउँदछु प्रभु, यस समयको लागि। प्रभु तपाईँले फेरि पनि हामीलाई यसरी यस ठाउँमा ल्याउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जुन अब हामी जुन सेवाको विशेष भागमा गइरहेको छ प्रभु, जुन पास्टरलाई तपाईँको हातमा राख्दछु प्रभु, उहाँद्वारा तपाईँ परमेश्वर बोल्नुभएको छ प्रभु, र हामी सुन्नेहरूलाई पनि आशिषित हुनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। हामीले यहाँ बिचमा आएको सबै किसिमको डिस्ट्र्याक्सनहरूलाई तपाईँ परमेश्वर यीशुको नाम राख्दछु प्रभु। तपाईँ परमेश्वरले हामी सुन्ने सुनाउनेलाई प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु। सबै कुरा माग्दछु, आमेन।
यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।
जय मसीह।
फेरि पनि यहाँहरूसँग सङ्गति गर्ने अवसर मिलेको छ र हामी यो साँझमा, नेपालमा चाहिँ साँझ, युएसमा बिहानी, हामी संसारको जुनसुकै कुना भए तापनि परमेश्वरको रगत, परमेश्वरको सन्तानको नाताले येशू ख्रिस्टको रगतले हामीलाई एउटै सन्तान बनाउनु भएको छ। हामी एउटै परमेश्वर पिताका सन्तान हौँ, त्यसकारण हामी आज यसरी सङ्गति गर्ने मौका मिलेको छ। भौगोलिकले हामीलाई भूगोलले कहीँ रोक्न सकेन। यो इन्टरनेटको माध्यमद्वारा हामी एकदमै नजिकै बसेको महसुस भइरहेछ। अर्जुन दाजु र मेरो हामी दाजुभाइ सँगसँगै बसेर लागिरहेछ। फेस टु फेस देख्न पाउँदा बहुत खुसी लागेको छ। र आज हामी नेपालमा मण्डलीका अगुवाहरूलाई, जवानहरूलाई अनि सबैजनालाई हामीले तालिमहरू दिने गर्छौँ। विशेष गरेर अहिले यी दिनहरूमा चाहिँ नेपालमा हामीले परिवार सेवकाईको बारेमा, पारिवारिक सेवकाईको बारेमा हामीले विभिन्न छौँ। अनि म चाहिँ 2010 सालदेखि यो काममा म लागिरहेको छु र विभिन्न ठाउँमा गएर आफ्नो अनुभवहरू र परमेश्वरको वचनबाट परिवारलाई कसरी बलियो बनाउने, परिवार बलियो भयो भने मात्रै मण्डली बलियो हुन्छ, मण्डली बलियो भयो भने मात्रै समुदाय आशिषित हुन्छ भनेर हामीले मण्डलीहरूलाई आत्मिक रूपमा परिपक्व र पारिवारिक रूपमा बलियो बनाउने काममा हामी लागिरहेका छौँ। परमेश्वर के भन्छ भन्ने विषयमा आज जस्ट म परिचय गराउने छु र पारिवारिक सेवकाई के हो भन्ने कुरा यहाँहरूलाई म बताउने छु। आज हामी सबैजना मिलेर उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 28 सम्म हामी पाठ गर्नेछौँ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। परमेश्वरले हामीलाई आशीर्वाद गरून्। हामीले उत्पत्तिको पुस्तक 1 अध्यायदेखि हामी पढ्दै गयौँ भने परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभएको कुरा हामी पाउँदछौँ र मानिसलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले भन्नुभयो हाम्रै प्रतिरूपमा बनाऊ। र परिवारको सुरुवात परमेश्वरले गर्नुभएको हो। जब मानिसको सृष्टि परमेश्वरले गर्नुभयो अनि आफ्नै स्वरूपमा जब उहाँले मानिसलाई सृष्टि गर्नुभयो, त्यस पछाडि उहाँले नर र नारी गरेर, श्रीमान र श्रीमती गरेर उहाँले मानिसलाई बनाउनु भयो। अनि उहाँले बनाउनु भएको सबै कुरा असल थियो, मानिस पनि असल थियो। र उहाँले बनाउनु भएको सुरुको मानव आदम र हव्वा एकदमै सुरुमा एकदमै आशिष साथ परमेश्वरको उपस्थितिमा आनन्द साथ जिरहेका थिए। तर मानिसले गरेको आफ्नै परमेश्वरप्रति अनाज्ञाकारी भएको कारणबाट पापमा चुक्यो। तब मानिसको जीवनमा दुःख, कष्ट, समस्या, क्रोध, रिस, हत्या, आतंक, लडाईँ झगडा सुरुवात भयो। र मानिसले गरेको अनाज्ञाकारिता कारणबाट पापको सुरुवात भयो र पापको कारणबाट भूमिले पनि श्राप पायो र पृथ्वीमा भएका सबै जीव जन्तुहरू, पशु प्राणीहरू सबै सृष्टिमाथि नै समस्या सुरुवात भयो, जसको कारणबाट आज हामीले पनि त्यस्तै प्रकारको विपत्तिहरू, विभिन्न समस्याहरू, प्राकृतिक विपत्ति भन्छन्, तर सबै समस्याहरू हामीले भोगिरहेका छौँ। मानिसको जीवनमा मृत्यु, आतंक, लडाईँ झगडा यी सबै पापको परिणाम हुन्। मानिसले गरेको अपराध कारणबाट, मानिसले गरेको परमेश्वरप्रतिको अनाज्ञाकारिता कारणबाट यो सुरुवात भएको हो। त्यसकारण जसरी सुरुको मानव आदम र हवालाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो, त्यति बेला एकदमै आनन्द थियो, एकदमै शान्ति थियो उनीहरूको जीवनमा, केही कुराको पिर थिएन, कुनै चिन्ता थिएन। तर जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, तब उनीहरूको जीवनमा दुःख, पीडा, लाज, शरम, डर, त्रास सुरु भयो र आज हामीले त्यसकै परिणाम भोगिरहेका छौँ। र जसरी परमेश्वरले सुरुमा एकदमै सुन्दर आशिषित परिवार बनाउनु भयो, परमेश्वरले त्यस्तै प्रकारको आशिषित परिवार उहाँ चाहनुहुन्छ। र उहाँले भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ, पृथ्वीमा भएका सबै कुराहरूमाथि बसमा राख र पृथ्वी समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गरून् भनेर जुन अख्तियार परमेश्वरले मानिसलाई दिनुभएको छ। र आज तपाईँ र मलाई परिवारबाट उहाँको आशिषित सेवकाई गरेको उहाँ चाहनुहुन्छ। त्यसकारण परिवार चाहिँ परमेश्वरले सुरुवात गर्नुभएको कुरा हो। अनि उहाँले आफ्नै स्वरूपमा सृष्टि उहाँले मानिसलाई गर्नुभयो। उहाँले नैतिक रूपमा, आत्मिक रूपमा र व्यक्तित्व परमेश्वरको जस्तै मानिसलाई बनाउनु भयो। मानिस चाहिँ अरू प्राणीभन्दा, अरू बोट बिरुवाभन्दा, अरू पशु पन्छीहरूभन्दा फरक तरिकाले परमेश्वरले सृष्टि गर्नुभयो। र आज पनि अरू सृष्टि, अरू पशु प्राणीहरूभन्दा, अरू जीव जन्तुभन्दा मानिस फरक छ, किनभने मानिस चाहिँ परमेश्वरको प्रतिरूपमा सृष्टि गर्नुभएको हो। अनि परमेश्वरको सृष्टिमा जब परमेश्वरले मानिसलाई बनाउनु भयो अनि एउटा परिवारको सुरुवात गर्नुभयो। बाइबलीय परिभाषा अनुसार परिवार स्वस्थ सुखी हुनको लागि ख्रीष्ट येशूद्वारा सञ्चालित हुनुपर्छ। ख्रीष्टको अधीनमा रहेको मानिसहरू नै स्वस्थ परिवार र खुसीको परिवार, आशिषित परिवार हुन सक्छ। ख्रीष्टद्वारा स्थापित परिवारको उद्देश्य परमेश्वरको इच्छा अनुसार दाम्पत्य जीवन जिउनु र परमेश्वरको इच्छा अनुसार उहाँको महिमा गर्नु हो। त्यसकारण आज वर्तमान अवस्थामा संसारमा कस्तो प्रकारको परिवारको विकास भइरहेको छ, हामी आफैले विचार गर्न सक्छौँ। मानिसहरू स्वार्थी भएका छन्, अहमकारी भएका छन्, धन मान इज्जतको पछि लागिरहेका छन् र आफ्नो परिवारलाई भन्दा पनि संसारका कुरालाई ध्यान दिइरहेका छन्, परमेश्वरलाई भन्दा पनि संसारका कुरालाई ध्यान दिइरहेका छन्। अनि साँच्चै ख्रीष्टको अधीनमा, ख्रीष्टको नियन्त्रणमा परिवारहरू एकदमै कमै छन्। त्यसकारण हाम्रो ख्रीष्टीय जीवनमा परमेश्वरले चाहनुभए जस्तो ख्रीष्टीय परिवार, आशिषित परिवार भएर अघि बढ्नु आवश्यक छ। र हाम्रो सेवकाई र हाम्रो पारिवारिक जीवन एकअर्काको परिपूरक हो। परिवार आशिषित छैन भने, परिवार ख्रीष्टको अधीनमा छैन भने हामीले गरेको सेवा कार्य व्यर्थ हुन्छ। त्यसकारण परमेश्वरले हाम्रो परिवारमा असल कार्य गर्न चाहनुहुन्छ। परमेश्वरको अधीनमा रहेको परिवारमा जब परमेश्वरले काम सुरुवात गर्नुहुन्छ तब अचम्म प्रकारको परिवर्तन सुरुवात हुन्छ। त्यसकारण ख्रीष्टीय जीवन चाहिँ एकजना सिङ्गल व्यक्ति मात्र होइन, ख्रीष्टीय जीवन चाहिँ परिवारबाट सुरु हुन्छ। परिवार चाहिँ एउटा नमुना हो, मण्डलीको एउटा सानो नमुना चाहिँ परिवार हो। अनि परिवारमा जब राम्रो व्यवहार चालचलन हुन्छ, मण्डलीमा पनि त्यसको सकारात्मक प्रभाव पर्छ। जब परिवारमा नराम्रो काम हुन्छ, त्यसको प्रभाव, नकारात्मक प्रभाव मण्डलीमा पर्छ। त्यसकारण स्वस्थ परिवार स्वस्थ मण्डली, परिवार स्वस्थ भयो भने मण्डली स्वस्थ हुन्छ। यसै कारण आज हामीलाई नेपाल देशमा चाहिँ धेरै सुसमाचार प्रचार भएको छ र नेपालमा मेचीदेखि महाकालीसम्म नेपालको 77वटा जिल्लामा नै सुसमाचार पुगिसकेको छ, मण्डली स्थापना भएको छ। तर यहाँ चेलापनको सेवकाई र परिवारलाई बलियो बनाउने काम चाहिँ एकदमै कम छ, किनभने सङ्ख्यात्मक रूपमा जसरी विश्वासीहरूको वृद्धि भएको छ, गुणात्मक रूपमा र आत्मिक रूपमा र पारिवारिक रूपमा स्वस्थ मण्डली हुनलाई एकदमै जरुरी छ। त्यसमा अहिले पहिलो पुस्ता हामी जसरी यीशुलाई विश्वास गरेका छौँ, हाम्रो दोस्रो पुस्ताका नानीहरूले कसरी प्रभु येशूलाई पछ्याउँछन्, मण्डलीको पास्टर, डिकनहरू, एल्डरहरूको लागि एकदम ठुलो चुनौती छ। बुवा आमाले सेवकाई गरेको छ त छोराछोरीहरूले कसको सेवकाई गरेको छ? बुवा आमाले सर्वशक्तिमान परमेश्वरलाई प्रेम गर्दछ, दिनरात प्रभुसँग सङ्गति गर्छ, अरूहरूलाई आत्मा बचाउने काम गर्छ, छोराछोरीको आत्मा बाँचेको छ कि छैन? त्यो चाहिँ हाम्रो लागि ठुलो चुनौती छ। त्यसकारण जब परमेश्वरको इच्छा अनुसारको परिवार हुन्छ, परमेश्वरसँगको सम्बन्ध एकदमै बलियो हुन्छ। परमेश्वरसँग सम्बन्ध भन्नाले चाहिँ आत्मिक रूपमा, सामाजिक रूपमा, मानवीय रूपमा, आर्थिक रूपमा, बौद्धिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रमा बलियो हुनुपर्छ।
हामी विश्वासीहरू, हामी आत्मिक मानिस हौँ र संसारमा छौँ, हामी शारीरिक पनि हौँ। हामीलाई आत्मिक रूपमा परिपक्व हुनलाई परमेश्वरको उपस्थिति, परमेश्वरसँगको सङ्गति नितान्त आवश्यक पर्छ र संसारमा भएको हुनाले हामी शारीरिक आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ। आज विज्ञानले के भन्छ भने मानिसलाई बाँच्नको लागि भोजन चाहिन्छ, हामीलाई हावा चाहिन्छ, पानी चाहिन्छ र लाइट चाहिन्छ। अनि येशू प्रभु भन्नुहुन्छ, म जीवनको पानी हुँ, मलाई पिउने मान्छे कहिले पनि तिर्खाउने छैन। म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ। र येशू ख्रीष्ट चाहिँ उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। उहाँलाई पछ्याउने मानिसले परमेश्वरसँग सङ्गति गर्छ, आत्मिक रूपमा राम्रो सम्बन्ध राख्दछ। परमेश्वरसँग सङ्गति राख्ने मान्छे सामाजिक रूपमा नि उसको सम्बन्ध राम्रो हुँदछ। मानवीय रूपमा परमेश्वरको चरित्रमा, नैतिक रूपमा, आत्मिक रूपमा, स्वाभाविक रूपमा उसको व्यक्तित्व पनि परमेश्वरको जस्तै हुन्छ। अनि परमेश्वरको स्वरूपमा वृद्धि हुँदै मानवीय विकास हुँदै अगाडि बढ्नलाई सहायता गर्दछ। अनि एउटा परिवारमा यस्तो प्रकारको विकास हुनलाई वातावरण बन्नुपर्छ। त्यसकारण स्वस्थ परिवार त्यो हो जसले परमेश्वरसँगको सम्बन्धमा आत्मिक तथा मानवीय वृद्धि हुनको लागि सुरक्षित ठाउँ प्राप्त गर्दछ। अनि अर्को चाहिँ आशिषित परिवार त्यो हो जसले चाहिँ सृजनात्मक कार्यहरू गर्नको लागि र अनुशासनको जीवन जिउनलाई राम्रो स्थान पाउँदछ। नम्बर 3 कुरा, आशिषित परिवार त्यो हो जसले चाहिँ आफूलाई सुरक्षाको महसुस गर्छ र त्यहाँ चाहिँ आफू शरण हुने ठाउँ अथवा बास बस्ने ठाउँ, सुरक्षित ठाउँको महसुस गर्दछ। नम्बर 4, आशिषित परिवार त्यो हो जसले चाहिँ ख्रिस्टीय मूल्य र मान्यताको अभ्यास र आदान प्रदान गर्दछ। ख्रिस्टीय मूल्य र मान्यताको आदान प्रदान गर्दछ। अनि पाँचौं महत्त्वपूर्ण कुरा त्यो हो कि आशिषित परिवार त्यो हो संसारमा हुने विभिन्न प्रकारको समस्याहरूको विषयमा छलफल हुन्छ र त्यो समस्याको समाधानको उपायहरू पनि त्यहाँ आत्मिक तवरले खोज्दछ। त्यसकारण परिवार अत्यन्त महत्त्वपूर्ण कुरा हो। अनि यही महत्त्वपूर्ण कुरालाई हामीले कसरी राष्ट्रव्यापी रूपमा, मण्डलीमा, समुदायमा यसलाई अगाडि बढाउन सकिन्छ भनिकन हामीले एउटा अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। र यहाँ म मात्रै होइन, यहाँ हाम्रो नेपाल क्रिस्चियन समाज र हाम्रा विभिन्न स्थानीय मण्डलीहरू मिलेर एउटा अभियानको रूपमा हामीले अगाडि बढाइरहेका छौँ र जसको नेतृत्व म आफैले लिइरहेको छु। नेपालमा सबै मण्डलीहरू, सबै विश्वासीहरू आत्मिक रूपमा बलियो हुनुपर्छ, पारिवारिक रूपमा एकदमै आशिषित परिवार हुनुपर्छ, बाइबलीय सिद्धान्तमा जिउने मानिसहरू हुनुपर्छ भनेर यो अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसकारण यो पारिवारिक शिक्षा के हो, तपाईँलाई अलिकति म परिचय गराउन चाहन्छु, यो किन आवश्यक छ र पारिवारिक शिक्षा भयो भने हाम्रो घर परिवार कसरी स्वस्थ, कसरी हेल्दी हुन सक्छ भन्ने विषयमा यहाँहरूलाई म बताउने छु। पारिवारिक जीवन चाहिँ परमेश्वरको इच्छा अनुसार भएको जीवन हो। यो परमेश्वरले नै सुरुवात गर्नुभएको हो र मण्डलीमा परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ विश्वासीहरूलाई र मण्डलीमा विभिन्न सेवकाईहरू छ। ती सेवकाईहरूमध्ये पनि यो पारिवारिक सेवकाई चाहिँ एकदमै बृहत र महत्त्वपूर्ण कुरा हो। परिवारमा बाजे बोजू पनि हुनुहुन्छ, परिवारमा बुवा आमा हुनुहुन्छ, परिवारमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, परिवारमा छोराछोरी पनि हुनुहुन्छ, परिवारमा नाति नातिना पनि हुनुहुन्छ। हामी नेपालमा चाहिँ परिवार भन्नु बित्तिकै बृहत परिवार भन्ने बुझ्दछौँ। विदेशमा चाहिँ परिवार भन्नाले श्रीमान श्रीमती मात्रै बुझिन्छ, तर यहाँ नेपालमा चाहिँ हाम्रो बृहत संयुक्त परिवार हुन्छ। बाजे बोजू, छोरा छोरी, नाति नातिना, पनाति खनाति सबै हुन्छ हाम्रोमा। त्यसकारण हामी बृहत परिवार हो। त्यसकारण हामीले सेवकाई गर्दाखेरि हामीले एउटा व्यक्ति मात्र होइन, सम्पूर्ण परिवारको सेवकाईभित्र रहेर हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर हामी भन्दछौँ। त्यसकारण मण्डलीले सेवकाई गर्ने क्रममा हामीले सुसमाचार सुनाउने, आत्मा बचाउने, चेलापन बनाउने, बाइबल अध्ययन गर्ने, आराधना गर्ने, युवा सङ्गति, दिदीबहिनी सङ्गति, बाल सङ्गति, विभिन्न कुराहरू गर्छौँ। यसको समष्टिगत रूपमा हेर्ने चाहिँ परिवार चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। यी सबै कुरा, सबै सेवा सङ्गतिहरू चाहिँ परिवारभित्र नै रहेको हुन्छ। त्यसकारण हामी सँगसँगै बसोबास गर्ने मानिसहरू, सँगसँगै जिउने मानिसहरू र हाम्रो घर, हाम्रो परिवार, हाम्रो समुदायमा जब हामीले सुसमाचार सुनाउँछौँ अनि सुसमाचारको सुरुवात परिवारबाट हुन्छ। अनि परिवारमा हामीले जब सेवकाईको सुरुवात गर्छौँ अनि पारिवारिक सेवकाईमा जब बलियो र मजबुत हुन्छ अनि मण्डली मजबुत हुन्छ। अनि बुवा आमा छोराछोरीको सम्बन्ध जब बलियो हुन्छ, श्रीमान श्रीमतीको जब सम्बन्ध बलियो हुन्छ, हजुरबा हजुरआमाको सम्बन्ध जब बलियो नानीहरूले देख्छ, नाति नातिना देख्छ, अनि उनीहरूले पनि प्रभुलाई पछ्याउनेछ। नानीहरूलाई परमेश्वर को हुनुहुन्छ भनेर बताउनलाई हाम्रो घरको बुवा आमालाई देखाउनु पर्छ। बुवा आमाको चरित्र कस्तो छ त्यही अनुसार छोराछोरीले पनि प्रभुलाई चिन्नेछ। त्यसकारण मण्डलीको एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ परिवार हो। परिवारलाई हामीले सेवकाईको रूपमा, प्रभावकारी रूपमा अगाडि बढाउँछौँ भने परिवारमा जोडीको श्रीमान श्रीमतीको वैवाहिक सम्बन्धको बारेमा थाहा हुनुपर्छ। त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरा सिकाइन्छ। हरेक परिवारमा समस्या हुन्छ, समस्या नभएको परिवार कोही पनि हुँदैन, तर समस्याको समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ धेरै परिवारलाई थाहा छैन। त्यसकारण समस्या पारिवारिक वैवाहिक जीवनमा आउने समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी मण्डलीलाई सिकाउनु आवश्यक छ। अनि विवाह पूर्व गरिने परामर्श, जवानहरूलाई गर्ने परामर्श, विवाहपछि गर्ने परामर्श, अनि आफन्त गुमाएको अवस्थामा परिवारलाई कसरी सान्त्वना दिने, कसरी उनीहरूलाई परामर्श दिने, कसरी सहायता गर्ने, कसरी हामीले जिम्मेवारी पुरा गर्ने भन्ने विषयमा हामीले परिवारमै सिकाउनु पर्छ। अनि बृहत परिवारमा बस्दाखेरि, संयुक्त परिवारमा बस्दाखेरि आफ्नो नैतिक जिम्मेवारी के हो त्यसको विषयमा पनि छलफल गर्नु आवश्यक हुन्छ। र परिवारबाट अलग भएर बस्दाखेरि कस्तो कस्तो चुनौतीहरू सामना गर्नुपर्छ र त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा पनि, जस्ता विषयमा पनि हामीले परिवारमा शिक्षा दिनुपर्छ। दिने विषयमा, आर्थिक व्यवस्थापन विषयमा, अनि साथसाथै वैवाहिक जीवनमा आउने विभिन्न चुनौतीहरूको बारेमा पनि हामीले परिवारमा शिक्षा दिन आवश्यक छ। र मण्डलीमा समग्र रूपमा हामीले विभिन्न प्रकारको शिक्षाहरू हामी दिन्छौँ परमेश्वरको वचनबाट, तर पार्टिकुलर रूपमा परिवारलाई कसरी मजबुत बनाउने, परिवारका आवश्यकताको बारेमा हामीले कसरी समाधान गर्ने भन्ने विषयमा एकदमै सिकाउन आवश्यक छ। त्यसकारण यो हामीले सिकाउने सेमिनारमा चाहिँ पारिवारिक जीवनका शिक्षाहरू, त्यसमध्ये पनि वैवाहिक जीवनमा आउने समस्याको बारेमा अरूलाई सिकाउँदै यस्ता शिक्षाहरू कसरी अझै बृहत रूपमा अगाडि बढाउने भनेर हामीले चाहिँ प्रशिक्षक ट्रेनिङ दिन्छौँ। हामी आफै सबै ठाउँ गएर सिकाउँदैनौँ, तर हामीले ट्रेनर तयार गर्छौँ अनि विभिन्न ठाउँमा उहाँहरूले गएर सिकाउने गर्नुहुन्छ। र किन पारिवारिक शिक्षा आवश्यक छ त? परिवार एउटा समाजको जग हो। परिवार परिवार मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। देशलाई नै स्वस्थ बनाउनको लागि मण्डलीमा रहेका विश्वासीहरू चाहिँ एकदमै परिवारमा बलियो, आत्मिक रूपमा, सामाजिक रूपमा परिपक्व हुनुपर्छ। समाज बलियो हुनको लागि परिवार बलियो हुनुपर्छ। अनि जब ख्रिस्टीय परिवारहरू मण्डली बलियो हुन्छ, मण्डली बलियो भने समुदायलाई सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने हाम्रो इच्छा छ। त्यसकारण हामी परिवारमा परमेश्वरको आराधना गर्दै एउटाले अर्कोको लागि प्रार्थना गर्ने, एउटाले अर्कोलाई उत्साह दिने, अनि एउटाले अर्कोलाई चाहिँ सहायता गर्दै वैवाहिक जीवनमा श्रीमान श्रीमती एकदमै इमान्दार, विश्वासयोग्य, लगनशील हुँदै आफ्ना छोराछोरीलाई नैतिक रूपमा हुर्काउँदै परमेश्वरको महिमा गर्नलाई अत्यन्त आवश्यक भएको हुनाले यो परिवार सेवकाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। जब परिवारमा राम्रो काम हुन्छ, मण्डलीमा नि सकारात्मक प्रभाव पर्छ। र एउटा पति र पत्नी चाहिँ स्वस्थ रूपमा उनीहरूको जीवन, उनीहरूको सम्बन्ध राम्रो छ भने मात्रै परमेश्वरसँग पनि सम्बन्ध राम्रो हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन भने त्यो श्रीमान श्रीमतीले परमेश्वरसँग सम्बन्ध राम्रो राख्न सक्दैन। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन भने उसले प्रार्थना गर्न सक्दैन।
एउटाले अर्कोलाई क्षमा दिन सकेको छैन भने परमेश्वरसँग उसको सङ्गति राम्रो हुँदैन। त्यसकारण यो स्पष्ट थाहा छ कि घरको आनन्द एउटा व्यक्तिको कामबाट असर पर्छ, चाहे त्यो मण्डलीको काममा होस्, चाहे बाहिर कुनै पनि आफ्नो व्यवसायमा होस्। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन भने, श्रीमान र श्रीमतीको सम्बन्धमा शैतानले काम गर्यो भने उनीहरूको जीवनमा, उनीहरूको सेवकाईमा त्यसले नकारात्मक असर पार्दछ। त्यसकारण साँचो आनन्द परमेश्वरबाट आउँछ। आनन्दित वैवाहिक जीवनले नै आनन्दित घर निर्माण हुन्छ, आनन्दित घरले नै आशिषित मण्डली बनाउँछ। त्यसकारण हाम्रो मण्डलीमा मानिसहरूलाई, विश्वासीहरूलाई वैवाहिक जीवनको सहायता, वैवाहिक जीवनलाई सफलता बनाउनलाई हामीलाई केही तालिम, सेमिनार गोष्ठीको आवश्यक पर्छ। उनीहरूलाई यो सेवा कार्यलाई अगाडि बढाउनलाई सहायता गर्न आवश्यक ठानेर परमेश्वरले चाहनु भए जस्तै परिवार, सुसज्जित परिवार, आशिषित परिवार बनाउनको लागि वैवाहिक जीवनमा परमेश्वरको इच्छा के छ, परमेश्वरले कसरी विवाहलाई बलियो बनाउन चाहनुहुन्छ, कसरी दाम्पत्य जीवनमा आशिष ल्याउन सकिन्छ भन्ने विषयमा परमेश्वरले दिनुभएको आशिषलाई इमान्दारी साथ हेरचाह गर्ने र हामीले आफैलाई सोच्नुपर्ने कुरा के छ भने वैवाहिक जीवनलाई कसरी हेरचाह गर्न सकिन्छ, यस विषयमा पनि हामीले जान्नु पर्दछ। वैवाहिक जीवनलाई हेरचाह गर्न आवश्यक छ। कुनै पनि मान्छेले बिरुवा रोपेर त्यत्तिकै छोड्यो भने त्यसले फल नदिन सक्छ। यदि फलको आशा गर्ने हो भने त्यो बिरुवालाई रोपेपछि गोडमेल गर्नुपर्छ, पानी लाउनुपर्छ, मल लगाउनुपर्छ, त्यसलाई सुरक्षा पनि दिनुपर्छ। त्यसकारण एउटा स्वस्थ मण्डली अथवा स्वस्थ परिवार हुनको लागि हेरचाह गर्नु आवश्यक छ। कोही कोही मान्छेले भन्छ, ए विश्वास गरिहाल्यो नि, विश्वास गरेपछि त भइहाल्यो नि, मण्डली आइरहेछ, प्रार्थना गरिरहेछ, बाइबल पढिरहेछ, परमेश्वरको वचन पास्टरले सुनाइरहनु भएको छ, किन चाहियो हेरचाह गर्नु भन्ने खालको पनि हामीले सुनेका छौँ। तर एउटा बिरुवालाई रोपेपछि त्यसलाई गोडमेल गरेर, मल लगाएर, हुर्काएर त्यसको फलको आशा राखे जस्तै हामीले पनि एउटा विश्वासीलाई आत्मिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा हुर्काउँदै बढाउँदै उसलाई परिपक्व बनाउन आवश्यक हुन्छ। त्यसकारण एउटा जवानले जब विवाह गर्छ, विवाह गर्नु नै पूर्णता होइन, विवाह गर्नु नै जीवनको सबै पूर्णता होइन। विवाह गरिसकेपछि उसको जिम्मेवारीहरू ठुलो हुन्छ। त्यो जिम्मेवारीको बारेमा हामीले उनीहरूलाई शिक्षा दिन आवश्यक छ। एउटा असल पति, असल पत्नी कसरी हुन सकिन्छ, असल बुवा आमा कसरी हुन सकिन्छ, असल हजुरआमा, असल हजुरबुवा कसरी हुन सकिन्छ, आफ्नो जिम्मेवारी के हो, यसको बारेमा हामी क्रिस्चियनहरूले जान्न आवश्यक छ। संसारका मानिसहरूले त विभिन्न प्रकारको तालिम, गोष्ठी, सेमिनार लिन्छ परिवार सम्बन्धी, र उनीहरू आफ्नो परिवारलाई बलियो बनाउन चाहन्छ। र हामी ख्रिस्टमा विश्वास गर्ने मानिसहरू त अझै हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको हुनाले उहाँको नैतिक चरित्र, उहाँको स्वभावमा कसरी विकास हुन सकिन्छ, यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण वैवाहिक जीवनलाई हेरचाह गर्न आवश्यक छ। प्रत्येक क्रिस्चियनले आफ्नो वैवाहिक जीवनको हेरचाह गर्नुपर्छ, किनभने यो परमेश्वरको वरदान हो। धेरै क्रिस्चियनहरूले वैवाहिक जीवनको हेरचाह गर्न आफैले गर्न सक्दैन, कोही न कोही मालीको खाँचो पर्छ। बिरुवा आफै बढ्दैन, बिरुवाले आफै फल दिँदैन, बिरुवाले आफै सुन्दर फुल नदिन सक्छ, त्यसलाई गोडमेल गर्ने मान्छे चाहिन्छ। जब त्यसलाई गोडमेल गर्ने र मल लगाउने मान्छे पाउँछ, त्यो फुलले राम्रो सुन्दरता दिन्छ, त्यो फलले मजाले राम्रो फल दिन्छ। त्यसकारण आज ख्रिस्टीय मण्डलीमा पनि विश्वासीहरूलाई पनि उनीहरूलाई गोडमेल गर्न आवश्यक छ, हेरचाह गर्न आवश्यक छ। र ख्रिस्टियनहरूले साँच्चै नै परमेश्वरले चाहनु जस्तो आनन्दित जीवन जिउनलाई, श्रीमान श्रीमती बीचमा आनन्दित जीवन जिउनलाई, छोराछोरीबाट आनन्दित बुवा आमा, आदरको बुवा आमा हुनको लागि पनि हामीलाई गोडमेलको आवश्यक पर्छ। अनि अरू मानिसहरू, संसारका मानिसहरू चाहिँ उनीहरू संसारकै लागि मात्रै जिउँछन्, तर हामी चाहिँ स्वर्गको लागि जिउने हो। हामीले छोराछोरी जन्माएर हुर्काएर मात्रै काफी छैन, हाम्रा छोराछोरीहरूलाई स्वर्गमा लैजानलाई, स्वर्गको बाटो देखाउनलाई हाम्रो ठुलो जिम्मेवारी छ, बुवा आमाको ठुलो जिम्मेवारी छ। यदि संसार गुमायौँ, छोराछोरी गुमायौँ भने हामीले गरेको काम व्यर्थ हुन्छ। त्यसकारण तपाईँ र मैले हाम्रा छोराछोरीलाई स्वर्गको बाटोमा देखाउनलाई, स्वर्गमा लानको लागि बुवा आमाको ठुलो जिम्मेवारी हुन्छ। त्यसकारण वैवाहिक जीवनमा आत्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, बहुआयामिक रूपमा हामीले विकास गर्न आवश्यक छ। अनि ख्रिस्टमा विश्वास गरेको पारिवारिक जीवनले हामीले समाजमा पनि एउटा नमुनाको परिवार बनाउन आवश्यक छ। हामीलाई धेरै मान्छेले देख्छन् यो क्रिस्चियनहरू हो भनेर चिन्छन्, र हामीले चाहिँ परमेश्वरको वचन अध्ययन गरेको हुनाले हाम्रो परिवार चाहिँ परमेश्वरको वचनको जगमा रहेर परमेश्वरको इच्छा अनुसारको परिवार हुन आवश्यक छ, जसको लागि हामीलाई हेरचाहको आवश्यक छ। वैवाहिक जीवनमा धेरै चुनौतीहरू छ, धेरै खतराहरू छ, धेरै समस्याहरू आउँछ। ती खतराहरूको बिचमा, ती समस्याको बावजुद कसरी विजय जीवन जिउने भन्ने कुरा एउटा विश्वासीलाई सिकाउन आवश्यक छ। एउटा विश्वासीले यी विभिन्न समस्याको समाधान गर्दै कसरी विजय जीवन जिउने यो कुरा जान्नुपर्छ। अहिले हाम्रो देशमा सम्बन्ध विच्छेदको घटनाहरू थुप्रै हामीले सुनेका छौँ। ख्रिस्टमा विश्वास गरेको मानिसहरूको पनि बिहा गरेको केही समय पछाडि, केही वर्ष पछाडि सम्बन्ध विच्छेद भएको कथाहरू हामीले सुनेका छौँ। यो एकदमै दुःखद कुरा हो। सम्बन्ध विच्छेद परमेश्वरको विरुद्धमा हो। सम्बन्ध विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। कुनै पनि मण्डलीमा श्रीमान श्रीमतीको विच्छेद परमेश्वरले मन पराउनुहुन्न। जसलाई परमप्रभुले जोड्नुभयो तिनीहरूलाई कसैले पनि नछुटाओस्, यो परमेश्वरको प्रतिज्ञा हो। त्यसकारण कानुनले हामीलाई छुट्याएर छुट्ने होइन, रोगले पनि हामीलाई छुट्याउने होइन, गरिबीले छुट्याउने होइन, छोराछोरीले हामीलाई छुट्याउने होइन, मृत्युले बाहेक कसैले पनि हामीलाई अलग गर्नु मिल्दैन श्रीमान। तर आज धेरै मण्डलीमा जवान भाइ बहिनीहरू, छोराछोरी जन्मिसकेका भाइ दाजुभाइ दिदीबहिनीहरू विभिन्न कारणले गर्दाखेरि सम्बन्ध विच्छेद भएका छन् र उनीहरूलाई पारिवारिक शिक्षाको कमीले गर्दाखेरि छोराछोरीहरूदेखि बाबाआमा टाढा भएका छन्। पारिवारिक शिक्षाको कमीले गर्दाखेरि, बाइबलको शिक्षाको जगमा नभएको कारणबाट विश्वासीहरूको जीवनमा समस्या आएको छ। त्यसकारण आज हाम्रो समाजमा पति र पत्नी मिलेर कसरी बस्ने, छोरा र छोरीहरू कसरी एकअर्का कुराहरू भलाकुसारी गर्ने, श्रीमान श्रीमतीले कसरी बातचित गर्ने, कसरी प्रेम देखाउने, कसरी हामीले चाहिँ एउटा आशिषित परिवार बन्ने भन्ने विषयमा एकदमै यो जान्नुपर्ने कुरा हो। त्यसकारण आज हामी जुन आत्मिकी रणभूमिमा छौँ, आत्मिकी युद्धमा छौँ, हामीलाई हाम्रो विश्वासलाई र हाम्रो परिवार पारिवारिक जीवनलाई तहस नहस पार्नलाई शैतान चाहिँ गर्जने सिंह जस्तै कहाँ भेटेर निलिहालौँ भनेर पर्खिबसेको छ। र हामीले शैतानमाथि विजय हुनको लागि, शैतान ल्याउने विभिन्न प्रकारको विनाशहरूमाथि विजय हुनलाई हामी परमेश्वरमा भरोसा गर्दै वर्तमान संसारमा जुन चाहिँ स्वार्थ संसार, अहमकारी संसार, व्यस्तताको संसार, हाइटेकको संसार, स्वार्थी संसार, व्यभिचारी संसार, लुटको संसार, यस्तो संसारमा हामी बाँच्दाखेरि हामी परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको इच्छा अनुसारको जीवन, ख्रिस्टले सञ्चालित गरेको जीवन भएर जिउनु बडो गाह्रो छ प्रियहरू। त्यति बेला मात्रै हाम्रो जीवन, हाम्रो परिवार सम्भव छ जुन बेला हाम्रो विवाह स्वस्थ हुनुपर्छ, परमेश्वरको इच्छा अनुसार ख्रिस्टको अधीनमा रहेको जीवन हुनुपर्छ। ख्रिस्टको अधीनमा रहेको जीवनले मात्रै साँचो ख्रिस्ट के अरे परमेश्वरले चाहनु जस्तो आशिषित घर निर्माण हुन सक्छ। आज मान्छेलाई विश्वास गर्न यति गाह्रो छ, अनुहार हेरेर विश्वास गर्न सकिँदैन प्रियहरू, तर उसको चरित्र, उसको व्यवहार हेरेर उनीहरूलाई हामीले चिन्न सक्छौँ। को मानिस कतिको परमेश्वरमा परिपक्व छ, ऊ कति विश्वासयोग्य छ भन्ने कुरा थाहा गर्नलाई उसको चालचलन हेर्नुपर्छ, उसको आचरण कस्तो छ त्यो कुरा थाहा पाउनुपर्छ। त्यसकारण हाम्रो वैवाहिक जीवनलाई हेरचाह गर्नुपर्ने थुप्रै कारणमध्ये पाँचवटा कारण तपाईँलाई म बताउन चाहन्छु। ख्रिस्टीय जीवनहरू, ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको विवाहलाई हेरचाह गर्नुपर्छ। नम्बर 1, सबै विवाह परमेश्वरको अधीनमा रहेको, परमेश्वरले चाहनु जस्तो असल जीवन हुन आवश्यक छ। परमेश्वरको नियन्त्रणमा रहेको जीवन हुनुपर्छ।
नम्बर 2, हाम्रा छोराछोरीको लागि पनि हाम्रो पारिवारिक जीवन चाहिँ परमेश्वरको अनुसार हुनुपर्छ, परमेश्वरको इच्छा अनुसार हुनुपर्छ, ख्रीष्टको अधीनमा भएको हुनुपर्छ। खुसी साथ जो बुवा आमाहरू खुसी हुनुहुन्छ, छोराछोरीहरूले पनि आमा बुवाबाट खुसी हुन सिक्छ। जुन घरमा झगडा र कचिङ्गल मात्रै हुन्छ, त्यो घरका छोराछोरीले पनि नराम्रा कुरा सिक्छ। अनि कतिजना छोराछोरीले विवाह गर्न चाहँदैन, किनभने बुवा आमाको व्यवहार देखेर बुवा आमाले छोराछोरीले विवाह गर्न चाहँदैन। मैले कतिपल्ट विवाहको अनि मैले पनि बिहा गरेँ भने मैले पिटाइ खान्छु होला भनेर छोरीहरूले भन्छ। अनि छोराहरूलाई सोध्यो भने मैले बिहा गरेँ भने मेरो आमाले मेरा बाबालाई कहिले पनि माया गर्नुहुन्न, कहिले पनि आदर गर्नुहुन्न, त्यसै कारण मैले पनि बिहा गरेँ भने मेरो श्रीमतीले त्यसै गर्छ होला, किन बिहा गर्नु अङ्कल भन्छ। बुवा आमाको व्यवहार देखेर छोराछोरीलाई नकारात्मक असर परेको छ। सबै मानिसहरू व्यस्तताको जीवन जिएका कारणबाट बुवा आमाहरू नमुनाको जीवन जिएका छैनन्। उनीहरू सर्वोत्तम सुरक्षित घर बन्न सकिरहेको छैन। त्यसकारण आज हाम्रो लागि ठुलो चुनौती छ। नम्बर 3, परिवारलाई हेरचाह गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा साँचो ख्रिस्टीय घराना, वैवाहिक सम्बन्ध, परमेश्वरको इच्छा अनुसारको विश्वासयोग्य र इमान्दार परिवार हुन आवश्यक छ। इमान्दार परिवार, विश्वासयोग्य इमान्दार परिवार हुनको लागि पनि परिवारमा हेरचाहको आवश्यक छ। नम्बर 4, हेरचाहको आवश्यक किन छ भन्दाखेरि चाहिँ ख्रिस्टीय परिवार एउटा नमुना र बलियो परिवार हुनुपर्छ। र हाम्रो मानिसहरूले, समुदायका मानिसहरूले हेर्दाखेरि हाम्रो क्रिस्चियनहरूको चाहिँ एकदमै इमान्दार, विश्वासयोग्य, अनि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्ने, अनि श्रीमतीले पनि श्रीमानलाई आदर गर्ने परिवार हुनुपर्छ। अनि छोराछोरीहरू पनि अनुशासित हुनुपर्छ। अनि बुवा आमा पनि छोराछोरीलाई एकदमै वास्ता गर्ने, माया गर्ने परिवार हुन आवश्यक छ। अनि पाँचौँ कुरा चाहिँ हो, साँचो वैवाहिक सम्बन्धले समुदायमा महिला हिंसा, बाल हिंसाबाट जोगाउन सक्छ। आज संसारमा हेर्ने भने धेरै ठाउँमा नानीहरू भर्खरकै किशोर किशोरीहरूलाई बेचबिखन गर्ने काम गरिरहेका छन्, गलत बाटो देखाइरहेका छन्, दिदीबहिनीहरूलाई चाहिँ विदेशमा बिक्री गर्ने काम अनि शारीरिक शोषण गर्ने कामहरू गरिरहेका छन्। जब हाम्रो परिवार, आत्मिकी परिवार परमेश्वरको इच्छा अनुसार जिउँछौँ, यो कुरा न्यूनीकरण हुन्छ। किनभने जब हाम्रो परिवारमा आदर हुन्छ, जब छोराछोरीलाई इज्जत हुन्छ, श्रीमान श्रीमतीलाई एकअर्कालाई वास्ता हुन्छ, प्रेम हुन्छ, तब यो हिंसात्मक कार्यहरू, महिला हिंसा, बाल हिंसालाई न्यूनीकरण गर्न सकिन्छ। त्यसकारण पारिवारिक सेवकाईमा हेरचाहको आवश्यक छ र पारिवारिक सेवकाई एकदमै महत्त्वपूर्ण छ भनेर हामीलाई लाग्छ। र पारिवारिक सेवकाईमा हामीलाई सहभागी हुनको लागि हामी हाम्रा मण्डलीका पास्टरहरू, डिकनहरू, मण्डलीमा परिपक्व विश्वासीहरूलाई हामीले तालिम गराउने गर्दछौँ। जब उहाँहरू तालिम प्राप्त हुनुहुन्छ अनि आफ्नो मण्डलीमा उहाँहरूले ती समस्याहरूको समाधान गर्नलाई उहाँहरू सक्षम हुनुहुन्छ। साथसाथै उहाँहरू आफैले पनि घरेलु सङ्गतिमा, सेल सङ्गतिमा, जवान सङ्गतिमा, दिदीबहिनी सङ्गतिमा उहाँहरूले तालिम दिन सक्नुहुन्छ। त्यसकारण अहिले हामी नेपाल देशभरि परिवारलाई बलियो बनाउनको लागि ख्रिस्टीय परिवारको सेवकाईलाई, यो पारिवारिक सेवकाईलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउनलाई हामीले अगाडि बढिरहेका छौँ। त्यसकारण मैले तपाईँहरूलाई सानो परिचय गराएको मात्रै हो यो, बाँकी कुरा त तपाईँहरूले पछि अझै बुझ्दै जानुहुनेछ। मैले तपाईँहरूलाई सानो परिचय गराएँ र हामीले के थाहा गर्नुपर्छ भने पारिवारिक सेवकाई चाहिँ हाम्रो लागि र हाम्रो भावी पुस्ताको लागि एकदमै महत्त्वपूर्ण छ। अनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले यस संसारमा उहाँको राज्य स्थापित गर्न चाहनुहुन्छ अनि त्यो चाहिँ तपाईँ र मबाट हो। तपाईँ र म चाहिँ उहाँको प्रतिनिधि पात्र हौँ। हामीले सधैँ प्रार्थना गर्ने गर्दछौँ, हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा गर्नुहोस्। उहाँको राज्य यस पृथ्वीमा पुरा गर्नलाई तपाईँ र मलाई उहाँले चलाउनुहुन्छ। अनि त्यो स्वर्गीय उहाँको स्वर्गको जस्तै इच्छा चाहिँ हाम्रो परिवारमा सुरुवात गर्नुपर्छ। यस पृथ्वीको एउटा मुख्य भाग चाहिँ परिवार हो।
परिवारमा स्वर्गको एउटा नमुना हुनुपर्छ। स्वर्गको एउटा नमुना हाम्रो घर भयो भने हाम्रो देशलाई स्वस्थ बनाउन सकिन्छ। यसरी हामी परमेश्वरको अगुवाईमा प्रार्थनासहित परिवारको सेवकाईलाई विभिन्न स्थानमा, विभिन्न मण्डलीमा, संसारको कुना कुनामा हामीलाई अगाडि बढाउन चाहन्छ। परिवार बलियो भयो भने मण्डली बलियो हुन्छ र मण्डली बलियो भएको परमेश्वर चाहनुहुन्छ। उहाँको मण्डली बलियो भएको उहाँ चाहनुहुन्छ। विश्वासीहरूलाई सुखी दाम्पत्य जीवन, आनन्दित परिवार जब हुन्छ, परमेश्वरले स्थानीय मण्डलीलाई बलियो बनाउनुहुन्छ। जब स्थानीय मण्डली एकजुट भएर आत्मिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा हामी अगाडि बढ्छौँ, परमेश्वरको राज्य यस संसारमा आउनेछ। त्यसकारण विश्वासीहरूलाई सुखी दाम्पत्य जीवन जिउनलाई सिकाउनलाई हामी एकजुट हुन पर्दछ। हामी एक ठाउँ मात्र होइन, विश्वव्यापी रूपमा सारा संसारमा यो कुराको खाँचो छ। परमेश्वर स्वस्थ मण्डली, स्वस्थ परिवार चाहनुहुन्छ। जब हामी स्वस्थ परिवार हुन्छ अनि उहाँको प्रतिज्ञा अनुसार यहाँ हामीले 28 पद, उत्पत्ति 1:28 पदमा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले जुन अख्तियार दिनुभएको छ, जुन अधिकार दिनुभएको छ, त्यो अधिकारलाई प्रयोग गर्नको लागि हाम्रो परिवार स्वस्थ हुनुपर्छ, ख्रिस्टको अधीनमा हुनुपर्छ। अनि परमेश्वरको आशिष हाम्रो जीवनमा, हाम्रो परिवारमा र हाम्रो देशमा प्रशस्त रूपमा हुनेछ। प्रभु येशू भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आए, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त रूपमा पाउन् भन्ने हेतुले आए। येशू प्रभु यस संसारमा मानव रूपमा आउनुभयो। उहाँले हरेक मानिसलाई प्रशस्तताको जीवन, अबाउन्डेड लाइफ दिनलाई, प्रशस्तताको जीवन, पूर्णताको जीवन, भरिपूर्ण जीवन, हरेक कुरामा आशिष आनन्दित जीवन दिन आउनुभयो। र त्यो कुरा चाहिँ हाम्रो परिवारबाट सुरु हुनुपर्छ। परिवार चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, परिवारमा हामीलाई सबै कुरा सिक्नलाई, हाम्रो परिवारलाई स्वस्थ बनाउनलाई परमेश्वर चाहनुहुन्छ। अन्तमा फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले चाहनुभएको घर त्यो हो जहाँ चाहिँ आत्मिक रूपमा, सामाजिक रूपमा, मानवीय रूपमा, बौद्धिक रूपमा त्यहाँ विकास हुनुपर्छ। आशिषित घर त्यो हो जहाँ चाहिँ सृजनात्मक कार्यहरू गर्दै अनुशासित जीवन सिक्ने ठाउँ हो त्यो घर, आत्मिकी घर। अनि आशिषित घर त्यो हो जहाँ चाहिँ मानिसहरू शरण लिन्छन् र त्यहाँ सुरक्षाको महसुस गर्छन्। त्यो चाहिँ आशिषित घर र आत्मिकी घर हो। अनि त्यो घर जहाँ चाहिँ ख्रिस्टीय मूल्य र मान्यताको अभ्यास र आदान प्रदान गर्ने र परमेश्वरको जिउँदो उपस्थिति हुने ठाउँ हो। र आत्मिकी घर, आशिषित घर त्यो हो विभिन्न समस्याहरूको उठान गर्ने, समस्याहरू पहिचान गर्ने र समाधान गर्नलाई उपायहरू खोज्ने ठाउँ हो। त्यसकारण तपाईँ र मैले कस्तो प्रकारको घर बसाल्न चाहन्छौँ, तपाईँ र मैले कस्तो प्रकारको घर चाहन्छौँ, हामी एकछिन प्रार्थना गरौँ। आज तपाईँ र मैले कस्तो कुराहरू खोजिरहेका छौँ? परमेश्वरले चाहनुभएको घर, ख्रिस्टको अधीनमा रहेको, ख्रिस्टको पवित्र आत्माले सञ्चालन गर्नुभएको घर उहाँले चाहनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। एकछिन आँखा बन्द गरौँ, हामी आफैले आफैलाई हेरौँ, हामी कस्तो प्रकारको घर स्थापना गरिरहेका छौँ। तपाईँ र मैले घर सुरुवात गर्दाखेरि, तपाईँ र मेरो घर, तपाईँ र म वैवाहिक जीवनमा बाँधिँदाखेरि कस्तो प्रकारको छ, तपाईँ र मेरो छोराछोरी वैवाहिक बन्धनमा बाँधिँदाखेरि कस्तो अवस्था हुन्छ, र हाम्रो भावी पुस्ताले साँच्चै नै प्रभुलाई पछ्याउँछ त? तपाईँ र मलाई देखेर कति मानिसले प्रभु येशूलाई चिनेका छन्? तपाईँ र मेरो व्यवहार देखेर मानिसहरू कतिजनाले प्रभुलाई पछ्याएका छन्? आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई सबै आदर, महिमा, भक्ति, सम्मान चढाउँछौँ। तपाईँ हाम्रो अब्बा पिता, तपाईँ हाम्रो शरण स्थान, तपाईँ हाम्रो सृष्टिकर्ता, तपाईँ तारणहार, पालनहार, सिर्जनहार हुनुहुन्छ। तपाईँले मलाई आमाको गर्भमा रचना गर्नुहुँदादेखि नै तपाईँले चिन्नुहुन्छ मलाई। तपाईँले मेरा सबै अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो र तपाईँ परमेश्वरले मेरो जीवनमा जे इच्छा राख्नु भएको छ त्यो पुरा गर्नुहुन्छ। म यस संसारमा आउनुभन्दा अगाडि नै मेरो लागि तपाईँले विशिष्ट योजना राख्नु भएको छ र त्यो योजना अनुसार मलाई बढाउन चाहनुहुन्छ। तपाईँले चाहनुभए जस्तै व्यक्ति भएर, तपाईँले चाहनुभए जस्तै आशिषित घर निर्माण गर्दै र आज यस संसारमा तपाईँको राज्य स्थापना गर्नलाई एउटा अभिन्न अङ्गको रूपमा तपाईँले हामीलाई राख्नु भएको छ, मलाई राख्नु भएको छ र हाम्रो परिवारलाई तपाईँले स्थापित गर्नुभएको छ। आशिषित घर, उदाहरणीय घर र तपाईँको महिमा गर्ने घर, तपाईँको उपस्थिति हुने घर, तपाईँको मूल्य र मान्यताको अभ्यास गर्ने घर, तपाईँ र मूल्य र मान्यता आदान प्रदान गर्ने घर, तपाईँ परमेश्वरलाई आदर गर्ने, तपाईँलाई प्रेम गर्ने, तपाईँको महिमा गर्ने, तपाईँको बढाइ गर्ने घर स्थापना गर्न चाहनुहुन्छ। नैतिक रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा, मानवीय रूपमा, हरेक क्षेत्रमा तपाईँको महिमा प्रशंसा गर्नु सक्छ। सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा बलले तपाईँलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफूलाई यस्तै प्रेम गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ। प्रभु हामीलाई आशीर्वाद दिनुहोस्। यदि हामी केही कुरामा चुकेका छौँ भने पनि, तपाईँको इच्छा अनुसार हामी हुन सकेका छैनौँ भने पनि हामीलाई क्षमा गर्नुहोस् र तपाईँको इच्छा अनुसार हामीलाई बनाउनुहोस्। हामी एक एकको जीवन तपाईँ परमप्रभुमा समर्पण गर्दछौँ। सारा आदर, महिमा, भक्ति, सम्मान चढाउँछौँ ख्रिस्ट येशूको नाममा, आमेन।
निम्ति प्रार्थना गर्दछौँ। त्यस्तै हामी प्रार्थना गर्दछौँ दिव्यज्योति चर्च पास्टर भरत गुरुङ उहाँको सेवकाईमा परिवारमा आशिष दिनुहोस् भनी प्रार्थना गर्छौँ। हामी कालीबहादुर गुरुङको चङ्गाईको लागि प्रार्थना गर्छौँ। हाम्रो भाउजू आइरिसको चङ्गाईको निम्ति प्रार्थना गर्छौँ। रन्जु बहिनीको चङ्गाईको निम्ति प्रार्थना गर्दछौँ। त्यस्तै हामी प्रार्थना गर्दछौँ परमेश्वर विभिन्न व्यक्तिहरू जो अशक्त हुनुहुन्छ, महिलाहरू परमेश्वर, विधवाहरू अनि परमेश्वर गरिब निमुखाहरूको निम्ति प्रार्थना गर्छौँ। रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्छौँ। विश्व मण्डली, हाम्रा वरिपरिका छिमेकी मण्डलीहरू प्रभु तपाईँको शरणमा राख्दछौँ। हाम्रो मण्डली, हाम्रो अगुवाहरू अनि परमेश्वर मण्डलीका जन छोराछोरीहरू, बच्चाहरू, बालबच्चा, वृद्ध भएका आमा बुवा अनि हामी कमिटीमा पनि तपाईँको आशिष खनेको हुन सकोस्। हामीलाई यसरी नै यस्ता व्यक्तित्वहरू दिनुहोस् जसले हामीलाई तृप्त बनाएका हुन सकुन् आत्मामा अनि त्यसलाई व्यवहारमा उतार्न सकौँ। प्रभु लिनुहोस् यो प्राण आत्मा शरीर। बाँकी हाम्रो रमेश दाइले गरिदिनुहोस्।
हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जसरी तपाईँको वचनमा आज हामीले तपाईँको दासबाट जुन जसरी सुनेको छ एउटा फ्यामिलीको विषयमा परमेश्वर हुनुहुन्छ, तपाईँ root of the family is you, तपाईँबाट नै हामीहरू सब भएका हौँ। तपाईँ हाम्रो गड the father हुनुहुन्छ, हामीको शिर हुनुहुन्छ परमेश्वर। हामी यो समाज, यो पृथ्वी, हरेक कुराहरू तपाईँबाट आएका हुन् र परमेश्वर तपाईँ नै हामीको लिडर हुनुहुन्छ। परिवारलाई पनि लिड गर्नलाई हामीलाई सहायता गर्नु। As you lead the church, so you do we lead our family. परमेश्वर तपाईँले जसरी आफ्नो मण्डलीलाई लिड गर्नुभएको छ, परिवारलाई सहायता गर्नुहोस् र हामी एउटा हेल्थी फ्यामिलीको रूपमा अगाडि बढ्न सकेका हौँ। जसरी प्रार्थनाको विषयहरू जुन उहाँहरूले राख्नुभएको छ परमेश्वर, यो डिटेल रूपमा मलाई थाहा छैन, तर तपाईँ जान्नुहुन्छ। I just pray परमेश्वर, ती बिरामीहरू, हरेक कुराहरू, अभावमा भएका व्यक्तिहरू, सबै कुराहरू तपाईँलाई राख्नु परमेश्वर। विथ your wealth, तपाईँको स्वर्गीय दौलत, धन सम्पत्ति, हरेक कुरा सबै तपाईँबाट आउँछ परमेश्वर। सबै कुराहरूले उहाँको जीवनमा पुरा गरिदिनु प्रार्थना गर्छु परमेश्वर। प्रार्थना गर्छु परमेश्वर, तपाईँका पाउनुभएको सबै कुराको चोटले हामी निको भएका छौँ। त्यसरी नै दुखी के अरे बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ परमेश्वर। रोग लागेकाहरू हरेक व्यक्तिहरूलाई परमेश्वर तपाईँ क्रिस्टको रगतले सँगै पार्नु प्रार्थना गर्छौँ परमेश्वर। त्यसै हामी प्रार्थना गरिरहेका छौँ। विश्वव्यापी रूपमा हामी चाहिँ रोग फैलिरहेको छ, हरेक कुराहरू त्रासको वातावरण आइरहेको छ परमेश्वर। सबै कुराहरू परमेश्वर, you are still control of this everything परमेश्वर। तपाईँ यो सबै कुराहरूको बिचमा तपाईँ अझ पनि सधैँ तपाईँ त्यसको चाहिँ नियन्त्रक हुनुहुन्छ परमेश्वर। परमेश्वर यो सबै जुन भइरहेको छ सबै यी सबै चिजहरू तपाईँले हटाउन प्रार्थना विशेष नेपालमा उहाँ आएको धेरै यो थुनेर मान्छेलाई राख्ने चलन गरिरहेको परमेश्वर, तर यसमा तपाईँ परमेश्वरले नेपाल भएका लिडरहरूलाई ज्ञान कसरी यसलाई अगाडि गर्ने, नियन्त्रण गर्ने, रोगलाई कसरी गर्ने भन्ने, रोगलाई रोकथाम गर्ने भन्ने विषयमा परमेश्वर त्यसमा गर्छौँ परमेश्वर, साइन्टिस्टहरूलाई तपाईँको आफ्ना हरूलाई ज्ञान बुद्धि दिनुहोस् ताकि त्यो रोगको भ्याक्सिन अथवा के हो कसो सबै कुराहरू रोक्नको निम्ति यो संसारलाई साँच्चै नै पहिलेको जस्तै एउटा रेगुलर बेसिसमा लानलाई हामीलाई उनीहरूलाई ज्ञान बुद्धि गर्न सहायता गर्नुहोस्। त्यसै हामी प्रार्थना अमेरिकामा जुन यो ध्वंस विध्वंस भइरहेको छ अहिले जुन समाचारमा यो लास्ट हप्तादेखि देखिरहेको छ, परमेश्वर कहिले नसुनेको कहिले नदेखेका चिजहरू यहाँ भइरहेका छन्। किनकि सबै सबै कुराहरू परमेश्वर तपाईँ येशू ख्रीष्ट फेरि आउनेवालाको साइन तपाईँले यहाँ संसारमा भइरहेको छ। महामारी हरेक कुराहरू सलह के हो लोकस्ट एभ्रिथिङ is doing, त्यसपछि पानी पर्ने के अरे बाढी पहिरो हरेक कुराहरू भुइँचालो सबै महामारी हरेक कुराहरू अहिले हामी जुन देखिरहेको छ परमेश्वर तपाईँको रिटर्न चाँडै तपाईँको यस पृथ्वीमा फिर्ती हुने जुन छ परमेश्वर दोस्रो आगमन जुन चाँडै हुने सङ्केत दिइरहेको छ। हामी हरेक व्यक्तिलाई तयारीको अवस्थामा राख्नुहोस्। एनी टाइम तपाईँको ऱ्याप्चर हुनसक्छ परमेश्वर, हामीहरूको ऱ्याप्चर हुनसक्छ। हामीलाई त्यो अवस्थामा आत्मिक रूपमा, मानसिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा हरेक दृष्टिमा त हामीलाई बलियो सजग बनाउन हामीलाई सहायता गर्नु परमेश्वर। अनि म फेरि पनि प्रभु धन्यवाद दिन चाहन्छु जसरी तपाईँले सुरक्षित ठाउँमा यस ठाउँमा ल्याउनु भयो, कुनै पनि रोग लागेको छैन परमेश्वर। तपाईँ परमेश्वर मलाई जुन एउटा सामर्थ्य दिनुभयो परमेश्वर, एउटा करेज दिनुभयो, किनकि if I live is gain. परमेश्वर तपाईँले भने जस्तै म जिउँछु, तपाईँको लिभ जिउँछु, मऱ्यो भने तपाईँ मलाई झन् फाइदा, किनकि स्वर्ग जान्छु। जुन एउटा चाहिँ पावलले भने जस्तै म पनि त्यो एउटा मोटो लिएर नै हिँडेको थिएँ। म यो न कोरोनासँग डराउँछु न केसँग डराउँछु, किनकि जिजस क्राइस्ट विथ मी। तर यो भनेर म फेरि जथाभावी पनि गर्न चाहन्छु, तर किनकि संयम अप्नाएर परमेश्वर। त्यसै गरी हामी प्रार्थना गर्छौँ परमेश्वर, यहाँ भएका हाम्रा मण्डली परिवारका हरेक विश्वासीहरू, यहाँ लगायत नेपालमा भएका पास्टर वजनहरू जुन जुन यहाँ संलग्न भइरहनु भएको छ, प्लस विश्वव्यापी मण्डलीका सबै व्यक्तिहरूलाई तपाईँको राख्न चाहन्छु। त्यसै गरी यहाँ तपाईँमा हामी नजिक हुनलाई हामीलाई सहायता गर्नुहोस्। गरिरहनु भएको छ परमेश्वर, हामीलाई प्रेम गरिरहनु भएको छ, हरेक कुरामा हामीलाई सहायता गर्नुभएको छ। र परमेश्वर तपाईँले हामीलाई अझ यस संसारमा एउटा ज्योतिको रूपमा चम्किन हामीलाई सहायता गर्नुहोस्। तपाईँको जीवन, ख्रिस्टीय जीवन झल्किनलाई हामी यो व्यक्तिमा, हामी हरेक व्यक्तिमा सहायता गर्नुहोस्। अनि म जसरी अघि भने जस्तै हामी जब हामी एउटा चाहिँ एउटा इक्जाम्पल अथवा अरूले देख्दाखेरि भन्दा पनि परमेश्वर हामी आफै जब हामी चाहिँ एकदम इनर बिङ रूपमा हामी जब हामी तपाईँको जुन रूप धारणा गर्दछौँ, तपाईँ स्वरूपमा बनाउनु भएको छ, त्यो स्वरूप हामीमा झल्किन पर्दछ र चाहन्छौँ परमेश्वर हामी नम्रको जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्। हरेक कुरामा तपाईँ परमेश्वरले हामीलाई तपाईँको स्वरूपमा दिन प्रतिदिन अगाडि अगाडि बढाउँदै लानुहोस् र पछि गएर तपाईँको महिमा हामीमा झल्किन सकोस्। त्यही नै तपाईँको गोल हो। किनकि परमेश्वर तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ, त्यो सृष्टिको सबभन्दा उच्च सृष्टि हामी हौँ र त्योभन्दा पनि तपाईँको स्वरूपमा बनाउनु भएको।
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता यहाँ हुने हामी हरेकसँग सदा सर्वदा भइरहन्। आमेन।
आमेन, आमेन।